येशू परमेश्वर होइन, त्यस कारणले गर्दाखेरि मुक्ति पाउनको निम्ति येशूलाई होइन पिता परमेश्वरलाई नै मान्नुपर्छ, किनभने उहाँ मात्रै परमेश्वर हो भन्ने योहोवा विटनेसहरू अथवा यहोवाका साक्षीहरू भनिने एउटा संस्था अत्यन्त फैलिरहेको रहेछ, जो चाहिँ बाइबल अनुसार गलत हो। अनि उनीहरूको दुईजना मानिसहरू चाहिँ नै येशूमा होइन पितामा मात्रै मुक्ति छ भन्दै यो समाचार भन्दै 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 आइरहेका रहेछन्। अनि उनीहरू चाहिँ भन्दै भन्दै एउटा पास्टरको घरमा ठोकिनु पुगेछ। उनीहरू जान्छन्, पास्टरको ढोकाको डोरबेल बजाउँछन्, पास्टर बाहिर आउँछ, पास्टरले भन्छ म तपाईँलाई केही सहयोग गर्न सक्छु। उनीहरू भन्छन् यसो हाम्रो वरपरको छिमेकीहरूको हालखबर के छ भनेर बुझ्न आएको, हाम्रो निम्ति यस पृथ्वीमा यो जीवनमा रहँदा नै मुक्तिको सम्भव छ, तपाईँलाई कहिले यस्तो विश्वास भएको छ भनेर उनीहरूले यसरी सुरु गर्छन्। अनि पास्टरले भन्छ मलाई थाहा छ प्रभु येशू ख्रीष्टलाई, येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरे उद्धार र मुक्तिभित्र प्रवेश गर्न सकिन्छ। अनि उनीहरू आफ्नो तरिकाको शिक्षा छाट्न थाल्छन्। अनि येशू ख्रीष्ट चाहिँ परमेश्वर होइन, येशू पुरा परमेश्वर होइन, उता परमेश्वरको पुत्र, उता मान्छे मात्रै हो, यस्ता अनेक कुराहरू अहिले जुन चाहिँ मानिसहरूले बोलिराखेका हुन्छन्। अनि पास्टरले भन्छ प्रस्थानको पुस्तक 20 अध्यायको 1 पददेखि पढ्दै गयो भनेदेखि परमेश्वरले पहिलो आज्ञा नै के गर्नुभएको छ? तैले आफ्नो परमेश्वरलाई बाहेक अरू कसैलाई नपुज्नु, नमान्नु, कसैलाई दण्डवत नगर्नु भनेको छ कि छैन? भनेको छ। त्यसो भएदेखि स्वर्गमा त येशू ख्रीष्टको महिमा, प्रशंसा, आदर, भक्ति त हुँदैन होला, परमेश्वरलाई मात्रै दिनुपर्छ त्यो, किनभने एक परमेश्वर मात्रै योग्य हुनुहुन्छ। यदि त्यसो हो भनेदेखि येशू ख्रीष्टलाई दण्डवत पनि गर्नु भएन, उहाँलाई आराधना पनि गर्नु भएन, उहाँको महिमा पनि गर्नु भएन, उहाँलाई प्रशंसा पनि गर्नु भएन, यदि उहाँ परमेश्वर होइन भनेदेखि त, यदि त्यसो हो भनेदेखि प्रकाशको पुस्तक 5 अध्यायको 11, 12, 13, 14 पदमा चाहिँ असंख्य स्वर्गदूतहरूले येशू ख्रीष्टलाई आदर, भक्ति, सम्मान अनि सामर्थ्य भनेका छन्। अनि त्यहाँ लेखिएको छ स्वर्ग, पृथ्वी, पानी मुनि, पानी माथि भएका सृष्टि गरिएका सबै प्राणीहरूले पनि कराएर सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई आदर, भक्ति, सम्मान अनि सामर्थ्य भनेका छन्। अनि जब उनीहरूले यसो भने अनि आमेन भनिएपछि यहाँ थुमा र परमेश्वरको समक्षमा 24 प्राचीन मानिसहरूले घोप्टो परेर दण्डवत गरेका छन्। अनि त्यहाँ भनिएको छ 24 प्राचीनहरूले युगानुयुग जीवित रहनुहुनेलाई घोप्टो परेर दण्डवत गरे। थुमा भनेको त येशू ख्रीष्ट नै हो। तब येशू परमेश्वर होइन भनेदेखि, जबकि परमेश्वर स्वयंले भन्नुभयो मलाई बाहेक अरू कसैलाई पनि तिमीहरूले नमान्नु, नपुज्नु, तब कसरी येशू परमेश्वर होइन भनेदेखि उहाँको अगाडि दण्डवत गरियो त स्वर्गमा, त्यो पनि परमेश्वरकै समक्षमा, अनि जुन कुरा परमेश्वरले ग्रहण पनि गर्नुभयो। र यही कुराले हामीलाई स्पष्ट पार्दछ येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, येशू परमेश्वरको स्वरूप हुनुहुन्छ अनि उहाँ परमेश्वर नै हुनुहुन्छ। त्यसैले हामी पिता, पुत्र, पवित्र आत्मा त्रि एक परमेश्वर मान्छौँ। एउटै परमेश्वर तर तीन व्यक्तित्व, पिता, पुत्र, पवित्र आत्मा। तर फेरि तीन परमेश्वर होइन, परमेश्वर चाहिँ एउटै हुनुहुन्छ भनेर उनले उनीहरूलाई यसरी व्याख्या गरे। र उनीहरूले धेरै बेरसम्म कुरा गर्न खोजे, तर बाइबलबाट येशू र परमेश्वर एकै हो र येशू ख्रीष्ट परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा स्पष्ट भएपछि उनीहरू त्यहाँबाट बाटो लागे। पिता र पुत्र एकै हुनुहुन्छ र येशू ख्रीष्ट परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा हामीलाई स्पष्ट बाइबलमा ठाउँ ठाउँमा परमेश्वरले बताउनु भएको छ। यशैयाको पुस्तक 44 अध्यायको 4 पदमा त्यहाँ हेरियो भनेदेखि परमेश्वरले भन्नुभएको छ पहिलो र अन्तिम म नै हुँ, म बाहेक अर्को कुनै ईश्वर छैन। अनि प्रेरित यूहन्नालाई येशू ख्रीष्टले पछि भविष्यमा हुने कुराहरू उनलाई दर्शनमा दिनुहुँदाखेरि येशू ख्रीष्ट स्वयंले पनि यसो भन्नुभयो। प्रकाशको पुस्तक 22 अध्यायको 13 मा अल्फा र ओमेगा, पहिलो र पछिल्लो, प्रथम र अन्तिम म नै हुँ। यदि पिता र पुत्र एकै नहुनु भएको भए र येशू ख्रीष्ट परमेश्वर नै नहुनु भएको भए कसरी यो शब्द बोलिन्छ त? मानिसहरू भन्छन् येशूले कहाँ आफैले आफैलाई म परमेश्वर हुँ भनेर भन्नुभयो त भन्छन्। यही नै हो, उहाँले आफैले आफैलाई म परमेश्वर हुँ भन्नुभएको। परमेश्वरले पनि भन्नुभयो पहिलो र अन्तिम म नै हुँ, म बाहेक अर्को कुनै परमेश्वर छैन। येशूले पनि भन्नुभयो अल्फा र ओमेगा, पहिलो र पछिल्लो, प्रथम र अन्तिम म नै हुँ। पिता, पुत्र, पवित्र आत्मा त्रि एक परमेश्वर हुनुहुन्छ। उहाँहरू सधैँ हुनुहुन्थ्यो, सधैँ हुनुहुन्छ, सधैँ रहनुहुन्छ। अनि मुक्तिमा जानको निम्ति चाहिँ येशू ख्रीष्ट मात्र हाम्रो निम्ति बाटो हुनुहुन्छ, कारण उहाँले नै हाम्रो ऋण तिरिदिनु भएकोले। आशा छ तपाईहरूले आशिष पाउनु भएको छ। अन्तमा यहाँहरू सबैजनाप्रति पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको मुहार येशू नाममा चम्किरहोस्। आमेन।